दर्शकवृन्द, ड्रम यही हो जहाँनिर एउटी 12 वर्षीय बालिका यही ड्रमको भित्रपट्टि मृत अवस्थामा फेला परिन्। स्थानीयहरूले वरिपरिको घरको अनि कसैको छाजनमा भएको ड्रम चेक गर्नका लागि अनुरोध गरे र खोज्दै जाँदा खोज्दै जाँदा दुईजना युवक, जो दुईजना युवाहरू आएका थिए, उनीहरूले यो ड्रम कोल्टाएर हेर्ने क्रममा चाहिँ यो ड्रमभित्र एकजना 12 वर्षीय बालिकाको शव भेटिन्छ। फेदीखोला गाउँपालिका 1 सर्केटारी भन्ने ठाउँमा छु। यहीँनिर यही ड्रमभित्र एकजना 12 वर्षीय बालिका जो अरूको घर बस्दै आएकी थिइन्। आमा सानैमा अरूसँग नै गइदिए पछाडि बुबाले पनि अर्को लिएर हिँडे र ती बालिकाको, जुन बालिका हिजो मृत अवस्थामा भेटिन्, तिनको एकजना बहिनी र उनी मात्र थिए। उनलाई पनि कसैले छोरी बनाएर घरमा पालेको भनिन्छ। तर ती बालिका बिहान 6 बजेसम्म घरमा भएको कुरा घरकाले भन्छन् भनेदेखि उनी बिहानै करिब 6:30 बजेको समयदेखि हराइन् र 7 बजे गाउँमा हल्ला खल्ला चल्यो उनी हराइन् भनेर। ती बालिका, जुन बालिकालाई यो ड्रमभित्र खसे पछाडि, यो ड्रमभित्र पसे पछाडि मृत्यु हुन्छ भन्ने थाहा थियो होला। प्रहरीले यद्यपि कुनै पनि त्यस्तो आधिकारिक डाटा हामीलाई दिएको छैन। हामीले प्रहरी सामु सोद्धाखेरि प्रहरी भन्छ यसलाई चाहिँ हामी एकदमै गम्भीरतापूर्वक हेरेका छौँ, यो कुनै हत्या अथवा आत्महत्या जेसुकै भए पनि हामी यसको कारण चाहिँ पत्ता लगाउँछौँ भनेर प्रहरीले भनिरहँदाखेरि यो ठाउँ घटनास्थलतर्फ आइरहँदाखेरि यो ठाउँ त्यस्तो ठाउँ लाग्दैन जुन ठाउँमा आएर ती बालिकाले आत्महत्या गर्नुपर्ने कारण थियो। यहाँनिर चाहिँ यो ढकन यो सधैँभरि सायद यस्तै हुन्छ अथवा के हो, यो चाहिँ यहाँको स्थानीयहरूलाई थाहा होला। यो दुई चारवटा पाइप यहाँबाट चाहिँ गइरहेको छ भनेदेखि यो ठाउँबाट ती बालिका, जुन बालिका यहाँनिर चाहिँ हामी तपाईँलाई अलिकति अगाडिको दृश्यहरू पनि देखाउँछौँ। यहाँनिर एउटा आल छ, यहाँ एउटा आल छ, यो आल नजिकै यहाँनिर हामी पनि झुक्क्यौँ घटनास्थल कहाँनिर हो भनेर। दर्शक महानुभावहरू, यहाँ एउटा तलाउ जस्तो पोखरी छ, एउटा सानो पोखरी। यही पोखरीको लगभग थोरै तलपट्टि मात्रै ती बालिका मृत अवस्थामा फेला परेकी थिइन्। हामी जिल्ला प्रहरी कार्यालय स्याङ्जातर्फ जान्छौँ। स्याङ्जामा गएर बुझ्छौँ घटनाको विवरण के रहेछ, घटना के ती बालिकाले आत्महत्या गरिन् अथवा तिनलाई कसैले प्रलोभनमा लगाए अथवा के थियो भन्ने विषयमा।
फेदीखोला गाउँपालिकाको सर्केटारी भन्ने माथि हाइटमा एउटा घरबाट 150 मिटर माथि जङ्गलको बिचमा एउटा पानी ट्याङ्की छ। पानी ट्याङ्कीभित्र 13 वर्षको सन्ध्या सारू मगर भन्ने एउटा बालिकाको शव चाहिँ फेला पर्यो भन्ने सूचना चाहिँ आए पछाडि म आफै हिजो दिनभरि गएर बसेर हामी मेडिकल टिमसहितको टोली गएर दिनभरि त्यसलाई सिरियसली हेरेका छौँ। किनकि त 13 वर्षको एउटा बालिका भएको हिसाबले र अब चाहिँ त्यो हेर्दाखेरि अब अहिले नै यही नै एक किसिम यही नै भयो अथवा कर्तव्य भएर हो अथवा चाहिँ सुसाइड हो भन्ने हिसाबको चाहिँ खुलिसकेको छैन। बाहिर हेर्दा चोटपटकहरू नभएको हो चाहिँ देखिन्छ, तर पनि हामीले यसलाई एकदमै सिरियसली हिजोबाट नै अनुसन्धान अगाडि बढाएका छौँ। आज पोस्टमार्टम सकिएको छ। पोस्टमार्टम रिपोर्ट आइसकेपछि केही कुराहरू अझ थप खुल्छ र यो केसलाई जिल्ला प्रहरी कार्यालय स्याङ्जाले एकदमै गम्भीर भएर चाहिँ हामीले अनुसन्धान चाहिँ अगाडि बढाएको अवस्था छ।
जस्तो बालिका हराएको निवेदन परेको थियो कि थिएन प्रहरी?
बालिका हराएको अस्ति हराए पछाडि हिजो बिहान अस्ति दिउँसो नै निवेदन चाहिँ उहाँ फेदीखोला हाम्रो प्रकारमा चाहिँ निवेदन परेको अवस्था थियो। त्यसपछि प्रहरीले खोजतलास पनि गरेको र हिजो चाहिँ उहाँहरूकै आफन्तहरू मध्येबाट यसरी चाहिँ देखियो भन्ने खबर आइसके पछाडि हामी त्यहाँ पुगेर चाहिँ त्यसलाई चाहिँ निकालेर चाहिँ हस्पिटल ल्याएको अवस्थाहरू चाहिँ हो।
जस्तो प्रहरीको हुन त अब तपाईँहरूको अनुसन्धानको बाटो एक ठाउँमा होला, जाने सम्भावना होइन, हुन त आत्महत्या गर्छु भनेपछि त जस्तो ठाउँ पनि मान्छे जान सक्छ, तर त्यो बच्चा चाहिँ त्यहाँ चाहिँ जान सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुँदैछ?
होइन, अब जान सक्ने सम्भावना त उनको घरमै पानी आउने, उनको घर बसेको घरबाट 100 मिटर लगभग 120 150 मिटरको माथि डिस्टेन्समा जङ्गलको बिचमा ट्याङ्की गाडेर ट्याङ्की बनाएको अवस्था थियो पानी ल्याउनको लागि। त्यसमा त ऊ अपडाउन गर्ने सधैँ जाने आउने नै गर्ने भइहाल्यो, तर पनि ऊ त्यहाँ कसरी भित्र छिर्यो र अब उसले चाहिँ त्यस्तो त्यो घटना कसरी घट्यो भन्ने चाहिँ मेजर चाहिँ इम्पोर्टेन्ट कुरा भएको हुनाले यसलाई चाहिँ डिटेल रूपमा चाहिँ हामीले हेर्दैछौँ। अनुसन्धानलाई एकदमै चाहिँ फराकिलो बनाएर हिजोदेखि नै हामीले वृहत अनुसन्धान अगाडि बढाएका छौँ। केही दिनभित्रमा यसको चाहिँ अब कसरी भएको हो, घटना के हो भन्ने कुराहरू तथ्य बाहिर पनि आउँछ, पोस्टमार्टम रिपोर्ट पनि आउँछ, त्यस पछाडि थप कुराहरू पुष्टि हुन्छ। अहिले नै यही कुरा हो भन्ने कुरा यकिन चाहिँ छैन।
हस्, धन्यवाद।
Thank you.
Sandhya Saru Magar भन्थे।
उहाँ चाहिँ अरूको घरमा बस्नुहुन्थ्यो।
अरूको घरमा बस्थिन्, अरू घरमा नै यहीँ हाम्रो अर्जुन गुरुङको घरमा माथि बस्थिन्।
हजुर
5 वर्षदेखि नै उनी त्यहाँ छन्।
हजुर। छोरी बनाएर राखेको।
छोरी भन्नु जे होस् उनले उसलाई चाहिँ नि त्यसको संरक्षणको रूपमा, संरक्षकको रूपमा चाहिँ नि राखेको। बाबा आमाले आमा छोडेर अर्कोसँग गएको र बाउले त्यति वास्ता नगरेर उसलाई छोरीहरू नततेरेको अवस्थामा दुईवटा दिदीबहिनीमध्ये एउटा यहाँ हाम्रो टिकाराम पराजुली भन्नेकोमा बसिन्, जसको मिल थियो, जसको मिलबाट त्यो आमालाई लैदियो ड्राइभरले, मिल चलाउनेले। त्यस पछाडि अर्की सानी चाहिने दुइटै त्यहीँ बस्थे, एक वर्ष उनीहरूले पाले। त्यहाँपछि उनले म लान्छु, यहाँ मलाई मुखवाला साथी नै हुन्छ, मैले लान्छु, मैले पाल्छु, तपाईँलाई दुईवटा दुईवटा किन भार गर्ने भन्ने खालको कुरा भएर अनि त्यहाँ उहाँले चाहिँ हुन्छ भनेर दिएर त्यहाँ गएको। अमर सेवा नेपाल भन्ने माथि संस्था छ, त्यो संस्थाले पछि हामीलाई दिनुहोस्, अब यसको जाने अरू कुनै विकल्प नभएपछि भनेर माग्दा नि होइन, यसलाई मै पाल्छु, मै यसको संरक्षण गर्छु भनेर उहाँले पालेर राख्नुभएको। पालाइको कुरामा कुनै कम्प्लेन जाने यताउति छैन, राम्रो थियो। हामीले देख्दा र बुझ्दाखेरि को अवस्थामा बाहिर जाने हामीले अब घरभित्र आन्तरिक कुरा केही भए दैव जानुहोस् भगवान् जानु, तर बाहिर हामीले जाने बुझेसम्म उसले पाउने माया घरको परिवारको सबै सदस्यहरूको माया पाएर बसेको थियो।
ट्याङ्कीमा भेटिन् बालिका।
हिजो बिहान 10 बजे करिब करिब समयमा हाम्रो दुईजना केटाहरूलाई ए ट्याङ्की स्याङ्की खोज्यौ हराएपछि भनेर भन्ने कुरा यहाँ अरूले हाम्रो गाउँ माथि गाउँतिरकाले यताकाले यहाँ अरूले पहिलाको ट्याङ्की पानी ट्याङ्कीमा घटिया घटनाहरू भएको हुनाले के हो गएर हेऱ्यौ भनेपछि हेरेन, घरको ट्याङ्की हेऱ्यौ भने घरको तलको त हेऱ्यौँ, माथि घरको माथिल्लो ट्याङ्की पनि हेरेँ, तल नि हेरेँ, अनि माथि गएर अनि फेरि हेर्दाखेरि उनी हिजो बिहान देखिन्। अब के कसरी त्यो यस्तो खालको घटना भयो भन्ने खालको कुरामा हामी आफै उ छौँ। अब यसमा यही भन्ने खालको कुरो चाहिँ छैन।
छैन, अनिल
हामीले यस्तो अन्यलमा छौँ, किनभने त्यो केसले हामी राति सुतेको नै छैन। एउटा बच्चा किन त्यसो भयो, के भयो, के घटना हो भन्ने छ। यहाँ अब मान्छेले कुरा गर्नेले त अब यो दुनियाँभर कुरा नै छैन। अब पोस्टमार्टम रिपोर्टले अरू कुनै कारणले जाने भनौँ न यस्तो भएर मरेको भन्यो भने त त्यसको हामी सबै अब यो समाजदेखि व्यवहार सबै कुरा लागेर पनि त्यसलाई जाने इन्भेस्टिगेसन गर्नको लागि हामी सबै लाग्ने कुरा चलेको छ समाजमा। अब होइन पोस्टमार्टमले आत्महत्या नै हो भन्ने भन्यो भने त अब अर्को हाम्रो अरू विकल्प छैन। र हाम्रो यो कसैले केही गर्यो यताउति गरेर हो भन्ने कुरो शङ्का चाहिँ हामीलाई अरू छैन। र उसको त्यो घरबाट बाहिर निक्लने कारण हिजो 6:30 बजेदेखि किन 6:30 बजे 6:45 किन त्यहाँबाट बाहिर निक्लेर कताबाट किन कसरी त्यहाँ गइन् भन्ने खालको कुरो पनि हामीले यसै भन्न सक्ने होइन। कुनै बिहान हराएकी अघिल्लो बुधबार बिहान हराइन्, अनि त्यहाँबाट उनीहरू 7 बजे 7:15 बजेदेखि फलानी हराई भन्दै खोज्दै अनि त्यो घरकाले यता आए, यता त घरै छैनन् भनेपछि अनि हो, अनि जताततै आफ्नै यता हेर्न उनी हेरे।
बिहानको समयमा हराएकिन नि,
अनि आफ्नै
एक घन्टामा बच्चा हराइन् भन्दाखेरि परिवार बच्चा हरायो भनेर हिँड्यो।
एक घन्टा मतलब बाहिर आइन्, झाडु साडु लाम्दै थिइन्, पोचा लगाइ थिइन्। अब पोचा लगाएको पोचा चाहिँ नि त्यहाँ छोडेपछि मान्छे छैनन्, बुहारी चाहिँ नि बच्चालाई आफ्नो बच्चालाई त्यो ऊ अमुल दुध चाहिँ नि खुवाउने भनौँ न, अब त्यो ल्याक्टोजेन खुवाउने बनाएर तताएर बनाएर खुवाएर पनि बाहिर निक्लन रहेछन्। कता गइछन् भनेर सुत्ने कोठामा गइछन्। सुत्ने कोठामा जाँदाखेरि सुत्ने कोठामा बाहिर चुको लाएर छ। त्यसो भएपछि अब यहाँ रहेछ कता गएछ भनेर खोज्ने कुरा चाहिँ नि समयमै खोजेका हुन्।
जस्तो बुवा त्यो ट्याङ्कीमा यसभन्दा अगाडिको गाउँका केही आत्महत्या गर्न गएको त्यस्तो केही घटनाहरू छ?
त्यस्तो त केही छैन। टङ्की बनाएकै 2 वर्ष 2-2.5 वर्षभन्दा भएको छैन यिनीहरूको। फेरि पानी पनि त्यही घर र अर्को दुई घरले प्रयोग गर्ने पानी हो, हामी सबैको सामाजिक पानी होइन, उनीहरू 2-3 घरले प्रयोग गर्ने पानी हो। 2000 लिटरको उसको ट्याङ्की हो कि पोलिथिन भुइँमा राखेर आधा पुर्याएछन् के हो, मैले नि हेरेको छैन टङ्की भनौँ न, अब म त्यहीँ भएर नि आधा पुरेको रहेछ।
भुइँमा
त्यस कारणले चढ्न झर्न सजिलो भयो भन्ने खालको कुरा हिजो त्यहाँ जानेहरूले भनेको भएर मैले टङ्की आफै देखाएको छैन।
त तपाईँ जानु भएन।
मैले टङ्कीभित्र भएकै ठाउँमा म गइनँ। म त त्यो लास माथि गएँ, पुलिसले आएर घेरिहाले, घेरिसकेपछि गएर माथि गएर एकछिन बसियो, सबै गऱ्यो, अनि लास पठाएपछि आफू घर आइयो। मलाई लास हेर्न ओल्तिर र पल्तिर सार्दाखेरि अब पुलिसले आफ्नो काम सकेर अब प्लास्टिकमा हालेर सार्ने बेलामा लास हेरियो। लास अब जस्तो अवस्था थोरै खुट्टा खुम्चिएको भन्दा बाहेक अरू कुरा त्यस्तो केही बाहिर त अङ्गभङ्ग हाम्रो बाहिरी अङ्गभङ्ग कतै केही देखिएन। भित्री अङ्गभङ्ग चोट के पटक के हो कसो हो त्यो कुरा अब भयो भने त्यही त नि। अब डक्टरी रिपोर्टले भनेको कुरा पोस्टमार्टम रिपोर्टले भनेभन्दा बाहेक हामीले यो समाजबाट यहीँबाट यही हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन।
त्यो परिवारमाथि पनि केही शङ्का छैन? अरू गएर त्यस्तो?
होइन, हामीले त परिवारलाई त भने नि, अब मैले आफ्नो आन्तरिक कुरा गर्ने त्यही भित्री कतै केही भएको भए दैव जानुस् हुने जानुन्, नत्र भने हामीले यहाँबाट सामाजिक रूपमा हेर्दाखेरि त्यो केटीले जति माया मेरो नातिनी हो यसले नि पाएको छैन होला, अब त्यस्तो माया गरेर पालेको हुन्। अब देख्ने कुरालाई यो मेरो नातिनी हो यसले नि पाएको छैन होला मेरो माया त्यति, अथवा हाम्रो परिवारबाट भने उसलाई कहीँ कतै केही थिएन, बाहिर यस्तो थिएन।
हस्, हुन्छ बुवा, हस्।
तर एउटा पारिवारिक रूपमा आजभन्दा 7-8 वर्ष पहिला आएर यो रियो घरको पुछारको तलामा भाडामा बसेको अवस्थामा आमाको चाहिँ नि अर्काले उठाइदिएपछि अनि ती परिवार बच्चा बच्चीहरू र बाउले वास्ता नगरिदिएर र आमाले आमा उठेर अर्कोसँग गइदिएपछि बच्चा बच्चीको बिचिल्लीमा यहाँकाले आश्रय दिएर पालेका चाहिँ हुन्। त हामीले त पाल्ने कुरामा कहीँ कतै केही गरौँ, हामीले बरु यता उसमा लैजाउँ भने अमर सेवा नेपालमा पठाउँ, यहाँ हाम्रो 20-22 जना बच्चा अमर सेवा नेपालमा जाने छन् होइन, त्यहाँ लाने भन्ने कुरामा पनि पछि आएर माग्दाखेरि यिनले दिएनन् भन्थे। पहिला त उनीहरूले अमर सेवाले पनि भनेन, यहीँ आउँदाखेरि यिनीहरू त्यही घर अमर सेवा नेपाल पनि बसेको बेला पनि त्यहाँ गएर अलिअलि कख पढिन्। त्यहाँपछि स्कुल हाम्रो पिपल स्वारा भन्ने प्राविमा उनले 5 कक्षा पास गरिन्, 6 कक्षा सिद्धार्थमा गइन्, अहिले 7 पढ्ने हुन्। 7 पढ्दा अब अहिलेको स्कुलमा गएकी थिएनन् र उनको अवस्था यही नै हो।
हजुर, त्यस्तो अवस्था हो।
अब हामीले जानेको र बुझेको कुरालाई है।
हस्, हुन्छ बुवा, धन्यवाद। दर्शक महानुभावहरू, त्यो घर जुन घरमा ती बालिका काम गरेर अथवा भनौँ धर्मपुत्रीको सरह उनी बस्थिन्, उनी बसेको घर यहाँदेखिबाट कम्तीमा लगभग 200 मिटरको दूरीमा मात्रै छ, जहाँनिर चाहिँ पानी ट्याङ्की छ। हुन त आत्महत्या अथवा हत्या जेसुकै होला, प्रहरीले त्यसको निचोड चाहिँ पछि निकाल्छ। तर यो विषयमा हामी भन्न सक्छौँ कि बिहान ती बालिका घरमा पुस्ता पोतो लगाउँदा लगाउँदै ती बालिका घरबाट निस्किन् अनि निस्केर कहाँ गइन् कहाँ गइन् कहाँ गइन् भनेर चाहिँ लगभग 1.5 घन्टा पछाडि त्यस्तो खालको हल्ला चल्यो भन्ने चाहिँ स्थानीयहरू भन्छन्। तर ती बालिका घर थिइन् थिएनन् भन्ने एकिन डाटा भन्ने ठ्याक्कै हामीलाई कसैले पनि यसरी हो थिइन् भनेर चाहिँ न त प्रहरीले भन्न सक्यो, न स्थानीय, न कोही, न जो कोहीले पनि ठ्याक्कै त्यो भनेर चाहिँ भन्न सक्नु भएन। तर यो दूरी देख्दाखेरि होइन, उनलाई कसैले प्रलोभनमा फकाएर ल्याएर पानी ट्याङ्कीभित्र हालिदिए अथवा के थियो त्यो चाहिँ प्रहरीले अनुसन्धान गर्ने विषय हो। तर यति नजिक अनि ठाउँ जो घटनास्थल हेर्दाखेरि ठ्याक्कै के लाग्छ भने 12 वर्षको बालिका, त्यो पनि कक्षा 7 मा पढ्ने बालिका, त्यो पानी ट्याङ्कीभित्र उभ्याएरै राखिदिएको भए पनि त्यो सायद ट्याङ्की जो हुन त 2000 लिटर बराबरको ट्याङ्की सायद गहिरो त गहिरो हुन्थ्यो होला, उनलाई थाहा थियो त्यहाँभित्र पसे पछाडि मृत्यु हुन्छ भन्ने, सायद त्यही कारणले उनी आत्महत्या गरिन् अथवा कसैले पानी ट्याङ्कीभित्र हालिदिए पछाडि यिनलाई चाहिँ बेखबर हुन्छन् र यही पानी खाइरहन्छन् र उनको सडे गलेको अवस्थामा सब भेटिन्छ भन्ने गर्यो। त्यो चाहिँ प्रहरीले सायद घटनाको अनुसन्धान गर्दै जाँदाखेरि सायद पत्ता लाग्ला। तपाईँलाई हामीले देखाउँछौँ त्यही घरबाट उनी चाहिँ बिहानको समयमा चाहिँ निस्किएर अब पानी ट्याङ्कीमा आएर खसिन् अथवा।
हर पलको सहयात्री मेरो साथी टिभी।